एकदम सुटुक्कै आफ्नो सबैजना आफ्नो धुनमा भएको बेला सुटुक्क गीत गाउनु खोज्दै हुनुहुन्छ। कस्तो हुन्छ रियाक्सन पनि हेरौँ एकलट। सबैजना आफ्नो धुनमा हुनुहुन्छ अहिले यहाँ। ल
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। ल है साथी, बिस्तारै आउँदैछ है, थाकेको स्थिति छ कि त्यसले गर्दा सुरु सुरुमा जेमिङ है, जेमिङ जस्ट। नझार है आँसु तिम्रो बिदाईमा बेवल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु। नजार है आँसु तिम्रो बिदाईमा बेवल बन्छु, परदेशै जाँदैछु। अलिक भोल्युम बढाइदिउँ त,
यति नै होला, यहीँबाट बढाउनु नि त,
ठिकै छ।
अलिकति यता बस्नु न।
अमर है माया मेरो जीवन मेरो संसार बन्छ,
कस्तो रहेछ रूपक?
दामी यार, रमाइलो छ।
हसिना र
फर्स्ट टाइम है?
आज फर्स्ट टाइम कोरा, फर्स्ट टाइम यार।
फर्स्ट टाइम है? ल नेक्स्ट टाइम पनि आउनुपर्छ अब।
Okay, sure sure.
व्यर्थ एउटा साथ बन्छ। नमार है माया मेरो जीवन मेरो संसार बन्छ, सिना र त्याग सबै व्यर्थ एउटा साथ बन्छ। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना
दाइ के छ?
ठिक छ, ठिक छ, good feeling good.
first Time है कोरा, कस्तो भइरहेछ?
Fourth होइन, फाइभ
ए सोच्दा जस्तो बानी नै भएछ क्या यो।
कोरा फर्स्ट टाइम बन्जी हो होइन।
परदेशै जाँदैछु।
गुड गुड छ, गुड छ। अर्को पालि अझै डेन्जर हुन्छ। धन्यवाद।
योपालि हामीले लगभग डबलै बनायौँ होइन राइडरहरू।
कोरा राइडर डबल भए, खाना पनि डबल। बाटो छोटो, बाटो छोटो।
ए सरी,
ल ल ल, okay okay, next time, next time, no comment, no comment, no comment.
okay,
के गर्नु अर्को गाइदिउँ कि खल्लो खल्लो भयो साथी हो? ताली साली पनि भएन, सँगसँगै गाउनु पर्यो नि त यार। म खोलाको प्रोग्राम देखाउन आएको हो, म कलाकार होइन।
once more, once more, once more. ल क्रेज बढ्यो, एकदम क्रेज बढ्यो।
अलिकति कस्तो भने यो के भन्छ, यो वाइफाई कमजोरी भएको कारणले गर्दा अलिक दुःख भएको।
धेरै गुल्ली हुँदैछ।
नआउनु है।
रुन रुन बतासमा उडी उडी हो उडी आउँछ छुन छुन एक दिन दुखी पनि वर्षपित सम्झी रुन रुन आउँदैन आँगनमा पापी चिच्याउन चियाउन
सबैजना आफ्नो खाजामा व्यस्त हुनुहुन्छ यतिखेर। हाम्रो भाइ एक्लै बसेर खाँदैछ यतिखेर टक्क।
नआऊ है, नआऊ है। Okay, thank you, thank you, thank you. ल है, कोही हुनुहुन्छ भने गोपाल भाइ प्लिज एउटा भाइकोबाट ल अब कोही हुनुहुन्छ भने कोही टाढा रहेर यो गीत चाहिँ अब आफ्नै कम्पोजमा हाम्रो संयोजन ब्यान्डबाट हो।
आफ्नै गीत गाउँदै हुनुहुन्छ एकदम। सुनिएको छ र?
Okay okay. टाढा रहेर पनि माया मुटुमा हाली बाँचिरहनेछु। टाढा रहेर पनि माया मुटुमा सम्हाली बाँचिरहनेछु। खाएका ती प्रेमका बाचा जीवनभरि नै सम्झिरहनेछु। खाएका ती प्रेमका बाचा जीवनभरि नै सम्झिरहनेछु। टाढा रहेर पनि माया मुटुमा सम्हाली बाँचिरहनेछु। यो चाहिँ लभ सङ हो, अलिकति अल्छी लाग्ला तैपनि कसै कसैको मनमा चाहिँ पर्नु सक्छ, अलिक ध्यान दिएर सुन्नु होला। हजुर, 2056 सालको। जीवनमा कथा बनेर मुटु झनै दुख्दैछ। जीवनमा कथा बनेर मुटु झनै दुख्दैछ। यात्रा जति अघि सर्दैछ यादले तिम्रो झनै सताउँछ। यात्रा जति अघि सर्दैछ यादले तिम्रो झनै सताउँछ। टाढा रहेर त खोइ त खोइ त 30 सेकेन्ड त हुनु पर्यो नि, 30 सेकेन्ड खोइ। ल ल 30 सेकेन्ड चाहिँ ल त।
उचाल्ने।
वाउ। जे होस् इन्टरटेनमेन्ट गराउँदैछ भाइहरूले हामीलाई एकछिन। अन्त गिलोले गर्दा पनि हुँदैन होला है जमिन। म त मलाई डाइरेक्ट हान्नु आए जस्तो लाग्यो नि हौ। ल त यस्तो लाइन बस्छ कि अनि एकैचोटि गर्दै जाऊ त। ओ my God, यो पनि एउटा ऊ हो। ल है ल है ल जाऊ जाऊ जाऊ।
कस्तो राम्रो देखियो दमक कोरा ठ्याक्कै देखियो यताबाट।
ल ल ठिक छ ठिक छ, यो पनि ठिकै हो। अन्त मार्छ होला हौ केटाहरूले। ल ओए नटोक है, अलिक पर पर जाऊ, पर पर गरेर गर न, नटो नटो। ल
ओ युवान दाइ, ग्लोभ्स दिन्न।
खोइ उइली हट कोरा। ओके ल ल, आज चाहिँ हामी बेलडाङ्गी दमक ग्राउन्डमा चाहिँ हामी चाहिँ आएको छौँ र यहाँबाट चाहिँ हामी चाहिँ अब फेरि अब फर्किनेछौँ, फर्किँदै जानेछौँ होइन। त्यसले गर्दाखेरि अब यहीँबाट चाहिँ हामी चाहिँ सर हामी फर्केर चाहिँ फेरि दमक हामी लाग्नेछौँ। ओके, आदि चाहिँ अघि नै अगाडि गइसकेको अवस्था, खाजा खाइसकेर आफ्नो आफ्नो घरमा गएर चाहिँ काम गर्नु पर्यो। ल हाम्रो उहाँ दिदीहरूले चाहिँ खाजा खुवाउनु भयो हामीलाई, मिठो खाजा खुवाउनु भएको छ। अनि दिदी हजुरहरूलाई लु धेरै धेरै धन्यवाद छ। अब आगुम पनि हामी हजुरहरूको सहयोग माग्दै यता आयौँ भने सहयोग फेरि माग्नुपर्ने हुन्छ होला। आउँछौँ। दिदीहरूलाई धेरै धेरै धन्यवाद कोरामा भाग लिइदिनु भएकोमा। तपाईँहरूको अब जीवन्त रहनेछ यो भिडियोहरू है। ओके ल धन्यवाद। हाम्रो फुच्चे केटो यी भोलिन्टियर, अरे ऊ उडायो उडायो साइकल उडायो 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 उडायो।
झन्डै उडायो मात्रै। ल ल हजुर, ल लागौँ है त अब। ल बाबु ठिक छ। ल अब हामी चाहिँ यहाँ हामी सबै अब राइडरहरूलाई चाहिँ खाजा खुवाइसकेर अब हामी सबैजना चाहिँ अब फेरि अब लाग्ने तर्खरमा छौँ। ल हाम्रो आरडी भाइको यो हाम्रो जो राम्रो छ भाइको, एकदम सुहाएको छ हाम्रो भाइलाई। ल ठिक छ। कोरा ग्याङ चाहिँ अब हामी जङ्गलमा आइपुग्यौँ। म चाहिँ अगाडि गएर पनि अब दृश्यहरू लिने क्रममा म अगाडि जाँदैछु। म चाहिँ अलिकति अगाडि गएँ। ल मलाई बाटो देऊ न अलिकति। ल बाबु, बाबु छोड त। ए भाइ म अलिकति अगाडि गएँ। ल भाइ म यतैबाट गएँ। ल तपाईँले अफसाइड गर्नुभयो टुम्टोबाट। हामी चाहिँ अहिले जङ्गल, बेलडाङ्गी जङ्गल हात्ती वनमा छौँ। हात्ती आएको सम्भावना चाहिँ मान्छेले भन्दै थियो, तर निको छ, हामीलाई भेट्दैन हात्तीले होला। ल साथीभाइहरू, हात्ती आएको अलिकति जानकारी भए जस्तो लाग्यो, हो कि होइन हो? म अगाडि गएँ ल अलिकति।
लोडिने अलिक अग्लो भएपछि
बाबु खोइ खोइ म अगाडि जाउँ। उल्टो नदिने नि बाटो त, उल्टो दिनुपर्छ नि। ल हामी चाहिँ अहिले जिरो आइपुग्यौँ। Okay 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 okay. कता हो लुङ्गा? हजुर। ल अहिले चाहिँ हामी बेलडाङ्गी आइपुग्यौँ।
अगाडि जानुपर्ने। भ्रिकुटी चोक हामी आइपुग्यौँ। साइडमा बसिदिनु पर्थ्यो होला। त्यता जान्छु ल, एकछिन ल हजुर, एकछिन। होइन नि, अहिले आएपछि तपाईँको सबै आउँछ नि। ल हाम्रो अब लगभग गन्तव्य आइपुग्यो। हो त्यहाँ बस ल, तिमी एकछिन रोक है उता। एकछिन हामी लगभग गन्तव्यमा आइपुग्न लाग्यौँ सबैजना। आइपुग्यौँ है, अब हामी दमक हाम्रो गन्तव्य आइपुग्यौँ। हाम्रो गन्तव्य चाहिँ यहाँ हो। कता राख्ने होला? उतै पर। ए पर। खै तिम्रो चाहिँ ल्याउ यतै। यसलाई सक्सेसै भन्नु पर्ला होइन त? अलिकति होइन, रुवाइदिएकै पहिलोचोटि कि अलिक नजाउँ भनेको, फेरि सकिएछ, यताउता खाजा सकिसकेको थियो नि त। बिस्तारै ल्याउला भन्दै थियो कि पाँचवटा जति चाहिँ होइन, दुईवटा चाहिँ।
तपाईँले संयोजन चाहिँ दिलाइदिनु दिमागमा।
ए
हामी भाइलाई बोलाउँदा हुन्छ? हजुरहरू के भन्नुहुन्छ?
हुन्छ
हामीले अघि लगाएर भाइचारा हुन्छ?
हुन्छ ल,
भाइ जेम्स भाइले आजको लकी ड्र गर्नुहुन्छ र ह्यान्डओभर गर्नुको लागि हाम्रो डिस्टिङ्विस गेस्टहरूलाई बोलाउनेछौँ र उहाँहरूले तलतिर आइदिनु हुन म अनुरोध गर्दछु। र हामी जस्तो यङ राइडर्सहरूलाई एन्करेज गर्नुभयो। लाइनमा बसिनु होला, तपाईँहरू अलिकति क्राउड नगरिदिनु हाम्रो भोलिन्टियर्सहरूले।
ल फेरि अर्को हाम्रो सुरु हुन्छ। नेक्स्ट नेक्स्ट छिटो नेक्स्ट
यो एन्टायर जर्नीको भिडियो तथा फोटो प्रोभाइड गरिदिनु हुने हाम्रो आरडी फोटोग्राफी रमेश धिमाल सरलाई एकदमै हृदयदेखि धन्यवाद प्रदान गर्न चाहन्छु हाम्रो दमक कोरा टिमलाई।
नेक्स्ट। 60, 60,
यससँगै हाम्रो भेटरन राइडर सुयोग दाईलाई गिफ्ट कसलाई पर्छ त गिफ्ट? ल let's see है।
जसलाई परेन त्यसलाई मन परेन।
36, 36, number 36,
36। ल ओके ओके। ल पर्ने मान्छेलाई पर्यो, ल खुसी छौँ हामी।
Diwas Chhetri.
गुड गुड। ल ल चाहिएकै मान्छेलाई परेछ। ल
दिवस भाइ के भन्न चाहनुहुन्छ?
एकदम बबाल बबाल। दिवस भाइलाई कङ्ग्रेचुलेसन्स। रन रबिन बस्नेत, रबिन बस्नेत, रबिन बस्नेत। स्किप
फेरि मेरो स्किप हुन्छ यहाँ। ल ल रमाइलो है साथी हो। ल मेरै परेछ होला, 25 नै होली होइन?
52 होला दाइ त्यो त।
होइन होला। ओके
ल 25 पाउनु भएछ।
म आफै परेँ।
105। 105। 105।
छैन छैन।
एकचोटि प्रुफ देखाऊ, सबैलाई प्रुफ देखाऊ।
सबैलाई देखाइदिनु होला।
ओके
राइडरले सर्ट इन्ट्रोडक्सन दिनुहुन्छ आफ्नो। How do you feel? एकदम खुसी। Thank you so much. हजुरको नाम?
मेरो सबिन लिम्बू।
सबिन लिम्बूजीलाई धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन्स। र हामीसँग अर्को गिफ्ट रहेको छ।
ल नेक्स्ट गिफ्ट।
कङ्ग्रेचुलेसन्स दाजु।
ल अर्को गिफ्ट अब फेरि आएछ ग्लोभ्स।
9 92।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो यहाँ।
यससँगै हामी चाहिँ मेडल र टिका पनि लगाइदिन्छौँ। हाम्रो किड्सहरूलाई प्रायोरिटी दिनु होला, राइडर्सहरूलाई प्रायोरिटी दिनु होला।
हामी यहाँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ दमक कोरालाई, यो हामीलाई यहाँ आउनु दिएको भएमा धन्यवाद।
र
यसपालि चाहिँ हाम्रो उहाँ भाइहरू चाहिँ।
यससँगै हाम्रो प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुने हाम्रो अग्रज राइडर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यससँगै हाम्रो अबको गिफ्ट ह्याम्पर डिस्ट्रिब्युट गर्नुको लागि हाम्रो रविन दाई गोर्खा कम्प्याटको दाजुलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। रहेको छ एउटा मात्रै दुईटा रहेछ राइडिङ सर्ट। हजुरलाई चाहिन्छ चाहिँदैन? ल ओके। कसलाई कसलाई कसलाई? अफिस दाजुलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूले आगामी दिनहरूमा पनि हामीलाई सपोर्ट गर्नुहुनेछ। उहाँले निश्चय पनि हरेक वर्ष हामीलाई सपोर्ट गर्नुभएको छ। GWS team Gorkha welfare office दमकलाई पनि फेरि फेरि दमक कोरा टिमबाट धन्यवाद। र अर्को हाम्रो गिफ्ट रहेको छ राइडिङ ग्लोभ्स। कुपन हल्लाउनु पर्यो भनेर आवाज उठिसकेको छ। तिलक दाई हाम्रो सिनियर दाईले मजाले हलाउनु त हलाउनु पर्यो होइन त। उर्लाबारीको राइडर रहेछ हाम्रो भाइ डबल भाइ, कङ्ग्रेचुलेसन्स। दमक कोरामा उर्लाबारी भाइलाई बिग साउट हाम्रो उर्लाबारीको राइडर भाइलाई।
एकदम खुसी लाग्यो आफ्नो होम टाउनमा यस्तो इभेन्ट हुँदाखेरि होइन। ह्याट्स अफ है कोरा टिमलाई। Thank you.
okay, thank you.
Thank you so much. हजुरहरूले पार्टिसिपेट गरिदिनु भयो, यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भयो। यसरी नै आगामी।
हेर्ने रवि, ताली बजाउने, ताली बजाउने।
यहाँ उपस्थित सम्पूर्णलाई thank you so much. अर्गनाइजरलाई पनि thank you, एकदम रमाइलो भयो।
पर्न सक्छ।
यस्तै प्राइज जित्नको लागि चाहिँ अर्को वर्ष चाहिँ दमक कोरा आउनु होला। Thank you. यो सँगै हाम्रो गुरुङ, यो हाम्रो लास्ट गिफ्ट रहेको छ र अरू चाहिँ हामीले इन्डिभिजुअली लाइन बनाएर दिनेछौँ।
ओके ओके।
यो सबैले पाउँछ।
नम्बर 52।
ओहो ल,
विरोध सुवेदी हाम्रो हल्दा चौको दाजु, कङ्ग्रेचुलेसन्स। यस्तो
हो।
महेश दाजुलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी नै सपोर्ट र एन्करेज गरिदिनु होला।
सबैजनालाई नमस्कार, म सगुन पोखरेल, सगुन आर्ट्स। र हामीले चाहिँ भर्खरै नेपाल टुर गऱ्यौँ भनौँ न, आधा नेपाल, पुरै नेपाल त भएको छैन, हामीले साइकलमै गऱ्यौँ र पेन्टिङ गर्दै, साइक्लिङ मात्र नभएर हामीले पेन्टिङ गर्दै चाहिँ नेपाल घुम्यौँ होइन। अनि बिस्तारै अब यो बाहिर इन्टरनेसनल पनि गर्ने सोचिरहेको छौँ। र अनि अब के भन्ने होइन, हामी भर्खर भर्खर साइकलमा जोडिरहेको छौँ होइन, जे होस् एकदम खुसी लागिरहेछ। अनि हामी चाहिँ आर्टहरू गर्छौँ होइन। अनि यो पेन्टिङ चाहिँ हामीले होइन यहीँको यो कोरा, यो कसले गराएको त यहाँ चाहिँ दमकमा चाहिँ होइन, उहाँहरूलाई चाहिँ एउटा मायाको चिनो दिन्न भनेर होइन यो चाहिँ दिन खोजिरहेको छु। र
एकछिन प्लिज यता सुनिदिनु पर्यो एकछिन साथीहरू। हेलो
त्यसको लागि हाम्रो एडभेन्चर इक्विपमेन्टको हाम्रो म्यानेजर कुञ्जन गुरुङलाई म यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
एकछिन।
अनि हजुरहरूलाई पनि यस्तै पेन्टिङहरू, स्केचहरू चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक, इन्स्टा, टिकटकमा चाहिँ सगुन आर्ट्स भनेर फलो गर्नु होला। अनि हामी चाहिँ महिनामा एक दिन चाहिँ यस्तै पेन्टिङहरू होइन अनि मान्छेको स्केचहरू पनि गिभ गरिरहेको हुन्छौँ होइन, त्यही भएर फलो गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
कुञ्जन भाइ दमक कोरालाई successful बनाउनको लागि
Okay, thank you. कुन्दन भाइको चाहिँ एकदमै ठुलो भूमिका छ कोरा राइडको लागि चाहिँ।
हाम्रो गिफ्ट हाम्रो अझै पनि सकिएको रहेन रहेछ।
उहाँको भिडियो अब लामो खिच्न पाइएन।
के छ त अब हामीसँग? क्यास प्राइज छ। क्यास प्राइज लानु हुँदैन त? गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
सर्वप्रथम धन्यवाद दमक कोरा टिम, यो आयोजक टिम अनि सम्पूर्ण जो जो आज मेम्बर जसले साइक्लिङ यात्रामा रहनुभयो। मलाई लाग्छ नेपालमा धेरै लामो समय भएको छैन, विश्वको इतिहास हेर्दाखेरि यो साइक्लिङ धेरै अगाडिदेखि उहाँहरू स्वास्थ्यवर्धक खेलमा जोडिनु भएको थियो। हाम्रो नेपालमा पनि यो यात्रा, यो संस्कार अब बसिसकेको छ। दमकमा पनि 5 वर्ष पुरा गरिसकेको छ सम्भवतः। यो संस्कारमा हामी सबै जोडिनुपर्छ। जसरी हामी साइकल अगाडि बढाउँदै लान्छौँ नि, पाइडल मार्दै मार्दै हाम्रो जिन्दगी पनि बढ्ने यसरी नै हो। साइकललाई हेरेर हाम्रो जिन्दगी बढाउन, हामीले आफ्नो जिन्दगी बढाउन लाग्नुपर्छ। त्यही भएर हामीले यो संस्कारमा लाग्नुपर्छ, हाम्रो जीवनलाई स्वस्थ बनाउनुपर्छ। धन्यवाद सबैलाई, धन्यवाद। आज जो जो यहाँ रहनुभयो, जसले आयोजना गर्नु, सबैलाई धन्यवाद।
ल ल,
संविधान लेखेको दिन
जहिले लेख्यो तैँले हो।
संविधान भाइलाई क्यास प्राइज जितिसक्नुभएछ। यो क्यास प्राइज सौजन्य गर्नुहुने हाम्रो एडभेन्चर इक्विपमेन्टका भिजन दीप दाईलाई धेरै धेरै धन्यवाद। We are so grateful to have you in our Kora 2026 र फ्युचरमा पनि हजुरलाई हामी यसरी नै पाउनेछौँ र राइडमा एन्करेज गर्नेछौँ भनेर अपेक्षा गर्दछौँ।
82 Ashutosh Kharel. Okay.
We are so sorry, दाजु, we are so sorry. The first winner to go, Thakali. Congratulations, मेरो भाइ। थकालीले के खाने मान्छे भाइ?
मासु भात।
मासु भात खाने। मेरो मनिष भाइ के खाने केटा हो? के को मासु? मटन मिठो मटन खाने हामी। कमलको भाइलाई यो सारा दिँदा हामी कमलको भाइलाई ताली। फेरि फेरि अर्को भने हामी यो तिम्रो कति हो राइड हो? ल ए गोल्डन फेरि मासु भात खाने। के खाने मान्छे? मटन। मटन भात खाने हामी। मटन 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 छ किन गोर्खाली? कङ्ग्रेचुलेसन्स, तिम्रो नाम कान्छ?
मिक्सेल भाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। ल यससँगै बनाएको छ तिमीले? ल हामी मजाले हलाउँछौँ है त यसलाई। अब हलाउनु होइन त, यो हलाउनु होइन त, भएन। यसरी होइन, यसरी होला, होइन यसरी भयो होला। अब भयो होला, भएको छैन होला, फेरि एकचोटि गर्छु। चिकन फ्राइड राइस खानु को को जानुहुने? सबै भेज हुनु जस्तो लाग्यो मलाई त। चिकन फ्राइड राइस खानु को जानुहुने? तपाईँहरू भेज हुनुहुन्छ, तपाईँहरू गोर्खा कम्पेडै जान्छ त चाहिँ फेरि फेरि। ल हेरौँ,
सबैलाई यही जानकारी गराउँदै धन्यवाद।
हाम्रो भाइले लकी ड्र गरिसक्यो।
88,
फेरि भन्नु गोर्खा कङ्ग्रेचुलेसन्स भाइ।
Thank you दाई।
तिम्रो नाम?
प्रितम गुरुङ।
प्रितम भाइलाई फेरि पनि कङ्ग्रेचुलेसन्स। भाइले chicken fried rice the art cafe. यो कुपनहरू लिएर हामीसँग हजुरहरूले एकचोटि कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। ल अर्को लकी ड्र रहेको छ फेरि पनि चिकन फ्राइड राइसको लागि।
95,
95, 95। हाम्रो फिमेल राइडर्सहरू केही पाउनु भयो भने त किन? 95,
95 Trilok Limbu 95, Trilok Limbu, Trilok Limbu 95।
95। तिनचोटि भइसक्यो। Rule is rule. ए दाइ आइपुग्नु, दाइ आइपुग्नु। We are so sorry. Redraw, redraw दाइ, रिड्र,
के गर्न चाहनुहुन्छ? उहाँ रिटर्न गर्न चाहनुहुन्छ?
रिड्र, रिड्र।
किन? ठिकै छ अरे।
ए किन चाहिँदैन हो?
त्यसैले
हाम्रो कान्छो भाइले अर्को रिड्र गर्नेछ।
उहाँ हाम्रो अर्गनाइजरमा पर्नुहुन्छ, त्यसैले चाहिँ उहाँले क्लेम गर्न नमान्नु भएको मात्रै हो।
83,
83, 83, ए
Raj Limbu,
राज दाईलाई फेरि पनि कङ्ग्रेचुलेसन्स। राज दाई के भन्नुहुन्छ?
सम्पूर्ण दिदीभाइ अथवा दाईहरू बहिनीहरू को को हुनुहुन्छ, आजको राइडर कस्तो लाग्यो तपाईँहरूलाई? आजको मौसम कस्तो लाग्यो तपाईँहरूलाई? सधैँ सधैँ हामीलाई निकै घामले असर पार्थ्यो, आजको मौसम एकदम राम्रो छ। कोरामा सबैलाई जस राम्रोसँगले सबै कुराहरू भयो, सबैसँग राम्रोसँगले आइपुग्यो। फेरि फेरि पनि यस्तै होस्, फेरि फेरि पनि आउनु होला, फेरि फेरि पनि कोरामा सहभागी हुनु होला है। धन्यवाद।
र अब हामीसँग मात्र दुईवटा कुपन रहेको छ चिकन फ्राइड राइसको लागि। को हुनुहुनेछ त लकी विनर?
96,
96
Angel Bhujel,
Angel Bhujel. फेरि पनि गोर्खा, सबै गोर्खाली आउनु आज। एन्जल भाइलाई कङ्ग्रेचुलेसन्स।
Thank you.
के खाने?
Chicken rice
the art क्याफेमा कन्ट्याक्ट गर्नु होला र हामीलाई कन्ट्याक्ट गर्नु हजुरहरूले।
45.
number 45,
45
Krishna Shrestha, Krishna Shrestha,
Krishna Shrestha सानो इलेक्ट्रिसियन हुनुहुन्छ।
chicken fried rice Krishna Shrestha.
हजुरहरूको घरहरू वायरिङ गर्नु पर्यो, इलेक्ट्रिसिटी सम्बन्धी केही सामान ज्ञान लिनु पर्यो, हामी कृष्ण दालाई सोध्नु पर्यो होइन त कृष्ण दाई? कङ्ग्रेचुलेसन कृष्ण दाई। तपाईँ भेट। अब सुरुमा यो।
आएको
म आज फेरि केर्खा मेलामा नि जानुपर्ने छ कि।
ए हो र, म चाहिँ तल जानु पऱ्यो कि नभए जान्थेँ यार। ल ओके भ्याएँ भने आउँछु, म फोन गर्छु।
पम्प पर्दैन, तेल लैजाऊ, तेल। हाम्रो आयोजक टिमको के छ हौ?
हाम्रो यस्तो यस्तो पेट दुखेर अरे आम्मामा भनेको
गफ दिँदैछ।
दिइरहेको छु, लाजने है मलाई फेमसै गरिदिइहाल्यो नि। त्यस्तो पनि हुन्छ। अर्को फ्याक्ट्रीमा बोल्नु साथ त सबैले सुन्छ यहाँ त।
अनि को को छ त? 6 जना त हो नि सुन्ने, 4 जना त हो नि। इमर्जेन्सी भनिदिएको हो नि।
5 मिनट भनिदिएको भइहाल्यो नि। आमा चिठा सबै लगेर गयो त सिटीवालाले हो। सिटीवाला कहाँ गयो? यो चिठा बनाएको सब।
बाहिरै छ, बाहिरै छ। पापाले सकेपछि आउँछौँ भन्यो, सकेपछि आउँछौँ भन्यो।
हाम्रो अब यहाँ चाहिँ अब प्राइसहरू चिट्ठा चिट्ठा डिस्ट्रिब्युसनहरू हुँदैछ अब यहाँनिर लास्ट इन्डिङ।